हाई हाई कलु। खुसुना मारेको हेर्नु त, रातिमा यसरी मार्ने रहेछ। जे पर्ला पर्ला खाइदिन्छु ल। यहाँ ओइ
刚刚是吧？
स्यामलाङदला प्रदा।
想不了，真的。
हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ एकदमै विशेष भिडियो हुनेवालामा छ, किन भन्दाखेरि चाहिँ आज चाहिँ मलाई एकदमै सधैँभरि मलाई चाहिँ एकदमै मनपर्ने ठाउँ जाँदैछु। धेरै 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 पछि म चाहिँ आज मलाई मनपर्ने एकदमै बसिरहनु मन लाग्ने ठाउँ गोठ जाँदैछु। पहिला पहिला त मन लाग्यो भने बाजेबोजूको गोठ जान्थेँ। आजभोलि चाहिँ बाजेबोजू पनि हुनुहुन्न, बाजे यता गोठ पनि छैन, बाजे यता घरमै हुनुहुन्छ। र त्यो बाहेक पनि म अरू यता हाम्रो ठुल्बाहरूको अनि झाँक्री बोजूहरूको बारीमा पनि टाइम टाइममा बेला बेलामा जान्थेँ नि त। सो आज चाहिँ म ठुल्बाहरूको गोठमा चाहिँ जाँदैछु। अनि मेरो सामानहरू यहाँ देख्न सकिन्छ। ठुल्बाहरूकोमा चाहिँ त्यहाँ भाइ बहिनीहरू पनि छन्, तिनवटा भाइ बहिनी। अनि त्यो भएर चाहिँ उनीहरूको लागि कोसेली, अनि त्यसपछि साङ्ग्रे बोजूको पनि गोठ त्यही नजिकै छ। अनि अहिले त्यस्तो खासै केही ल्याएन, तर मेरै खात्रा खुद्रोहरू बोकेर चाहिँ जाँदै। अनि आज चाहिँ म त्यतै बस्ने गरी जान लागेको, किन भन्दाखेरि चाहिँ हाम्रो ठुल्बाहरूको गोठ चाहिँ भोलि सार्ने, उता अलि माथि लेकतिर सार्ने भनेर चाहिँ हामी सबैजना जानुपर्छ। त्यही भएर चाहिँ भोलि बिहानै उठेर जानुभन्दा आजै गयो भने झनै अलिकति ढुक्कले बस्दै जान पाउँछ भनेर चाहिँ आजै एक्लै हिँड्दैछु है त। अनि हाम्रो वरिपरिको यो बाटो बाटोमा पर्ने अब यो मकैबारी हो। अहिले चाहिँ यो साइड चाहिँ मकैबारीको सिनहरू चाहिँ म तपाईँहरूलाई देखाउँदै अब हामी सबैजनासँगै जान्छौँ है त। हेर्दै गर्नुहोला। Keep watching. किरा छ। हेलो।
हजुर।
दाजु कति?
केन क्रम? बा।
हेलो। कति ज्या?
ए यो खोज चाहिँ अब 15।
ए सुजन अङ्ग स्यामलाङदला प्रियाला निन्जना ये मिजा म खोज जाय आऊ म अन्त स्यामलाङदला प्रिया जिदा।
ल अब चाहिँ म तपाईहरुलाई गोठ जाने बाटोको वरिपरिको दृश्यहरू देखाउँदै गोठतिर लानेछु। कृपया भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र यहाँ देखिरहेको दृश्य देख्न सकिन्छ, एकदमै आँखै एकदमै शान्त पार्ने हरियाली रहेको छ। मलाई चाहिँ पर्सनली एकदमै मनपर्छ यस्तो हरियाली वातावरण चाहिँ। यो साइडमा चाहिँ हाम्रो बार्पा गाउँको मकैबारी परेको छ, त्यही भएर चाहिँ यता चाहिँ पुरै ग्रिन भइरहेको छ, जुन मलाई एकदमै मनपर्छ। तपाईँहरूलाई ग्रिन कतिको मनपर्छ? मलाई चाहिँ एकदमै मनपर्छ है। र हाम्रो यता चाहिँ मकैबारी देख्न सकिन्छ, एकदमै राम्रो भइरहेको छ, एकदमै राम्रो भइरहेको छ। कति अग्लो अग्लो भएको छ। अनि त्यसपछि कतै कतै चाहिँ फुल पनि सबै फुलिभ्यायो है, मकैको फुल फुलिसकेको छ लगभग। र अब चाहिँ हरियो मकै पनि सुरु हुन्छ है। देख्न सकिन्छ कति धेरै मकैको फुलहरू फुलिरहेको छ, एकदमै हरियाली देख्न सकिन्छ बारीहरू है। अहिले चाहिँ म यता फेरि हाम्रो बारपाकी गाउँलेहरू भेट्नुभयो, उहाँहरूसँग कुराकानी गर्नुपर्छ है त।
मलाई स्यामलङ त लप्रिया। सेकन्ड फ्यु नुलाई। म दि स्यामलङ प्रिया दा छु। न कने ले जा। ये। स्यामलङ पगेन सिद्रा जा। न त प्रा हा।
म घरबाट चाहिँ एक्लै निस्किन्छु जहिले, तर बाटोमा चाहिँ कहिले पनि मलाई एक्लो फिल हुन्न, किन भन्दाखेरि गाउँलेहरू चाहिँ कामबाट आउने जाने गर्नुहुन्छ र बाटोमा भेट हुन्छ, कुराकानी गर्दा रमाइलो हुन्छ, एक्लो फिल हुँदैन। र उता पनि हाम्रो बारपाकीहरू आउनु भएको छ, फेरि उहाँहरूसँग कुरा गर्नुपर्ने हुन्छ है त।
थमना युरिया वा त त त। डर लाग्यो रे। त पुरुरिया। त मियो रे आएर ल हा र थमा ह मेरो है। यहाँ आसे। ल स्यामलङ दे प्रिया दा। अह अन्त दे प्रङगु भयो है। गुन्द्रुगङ पगेन जा। मुन्डुङ बा। अह।
예.
ने नबदा लङ्की हेरि न या हेर्न जे बो। ठेमा फादे च खन्ड्यो है। मच्चा चर उहाँहरू के मलाई देखेर क्यामेरा यस्तो खिचिरहेको देखेर अनि टल्ल परेर बस्नु भयो क्या, के आएछ को यो भनेर त्यस्तो लागेको रे। हँसाउनुहुन्छ फेरि छ्यामाहरू फुपूहरूले। त्यो त नि गाउँले भएपछि भेटघाट कुराकानी हुन्छ, कहाँ जान लागेको के हो कसो भनेर है। म एक्लै जाँदा अहिलेलाई चाहिँ अब एक्लै जाँदा नि मलाई त त्यति धेरै डर चाहिँ लाग्दैन। यता यसरी भेट्छ नि त गाउँलेहरू काम गरेर फर्किनु भएको। अनि अहिले चाहिँ म तपाईँहरूलाई यो गोठको बाटोमा पर्ने रमणीय दृश्यहरू हेर्दै हेराउँदै भनौँ देखाउँदै जाँदैछु। हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला, कमेन्ट गर्नु नभुल्नुहोला कस्तो लाग्यो भिडियो है।
यो ठाउँको नाम चाहिँ तासगाउँ भन्ने हो। यो तासगाउँ भन्ने ठाउँ चाहिँ एकदमै मनपर्छ मलाई। अनि यहाँतिर चाहिँ यो ठाउँदेखिबाट उता पारीहरू कस्तो राम्रो देख्छ कि, अनि त्यही भएर मलाई एकदमै मनपर्छ, मेरो फेभरेट ठाउँ हो। अनि त्यसपछि यो डाँडादेखिबाट उता डाँडाहरू पनि कस्तो राम्रो देख्छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला।
म पुग्नुपर्ने चाहिँ ऊ त्यहाँ है, ऊ त्यहाँ त्यो बाटो हुँदै जानुपर्छ। ऊ यो बाटो हुँदै यता गएर यो डाँडादेखि उता है यो जङ्गल पार गर्नुपर्छ। यस्तो रहेको छ। कस्तो हरियाली कि मलाई किन मनपर्छ यस्तो रमाइलो यस्तो ठाउँहरू। अब यो पुल तर्नुपर्ने हुन्छ, यता माथि जानुपर्ने हुन्छ है।
ल अहिले चाहिँ म यहाँ पुलको अलिकति नजिकै आइपुगेँ। यसो साथीभाइ भेट्छु कि भनेको भेटेन। मलाई चाहिँ झनै एक्लै कस्तो इन्जोय लाग्छ, कति रमाइलो लाग्छ, आनन्दले भिडियो बनाउँदै होइन हिँड्दा चाहिँ फेरि चाहिँ कस्तो मजा लाग्छ। मान्छेहरू बोले जस्तो सुन्छ, मान्छे चाहिँ एउटै देख्दैन। अहिले चाहिँ जस्ट हाफ पर्सेन्ट भयो, अब यहाँबाट हाफ पर्सेन्ट छ, 50%। त्यसपछि चाहिँ हामी गोठ पुग्छौँ। आज त्यही हो, गोठ जाने, यसो त्यहाँको वरिपरि सिनहरू हेर्ने, आनन्दले बस्ने है त, अनि अर्ग्यानिक चिजहरू खाने, त्यही हो है त। खासमा चाहिँ भोलि हो हाम्रो स्पेसल चाहिँ गोठ सार्ने हो भोलि।
हामी चाहिँ अहिले स्यामलङ जाने पुलनिर आइपुग्यौँ र यहाँको खोलाको नाम चाहिँ घट्टे खोला रहेको छ। अनि यो घट्टे खोला किन रह्यो भन्दाखेरि चाहिँ यही माथि यो देखिरहेको यो दृश्यको माथि नै पहिला पहिला चाहिँ घट्टा हुन्थ्यो कि पानी घट्टा हुन्थ्यो। अनि म पनि एक दुईचोटि चाहिँ मैले पनि भ्याएँ, अलिअलि अलिअलि मेसो पाउँछ थोरै मात्रै। अनि त्यहाँ चाहिँ हाम्रो मकैहरू कोदोहरू पिस्न जान्थ्यो कि। त्यो बेलामा चाहिँ बत्ती आइसकेको थिएन र बार्पा गाउँमा चाहिँ यही घट्टे खोलाको पानीद्वारा चाहिँ विद्युत उत्पादन गर्नुभएको थियो, विद्युत निकाल्नु भएको थियो। हाम्रो बार्पाकी वीरबहादुर घले ठुल्बा ले चाहिँ बार्पा गाउँमा पहिलोचोटि चाहिँ बत्ती बिजुली चाहिँ निकाल्नु भएको थियो। त्यसपछि चाहिँ मिल पनि उहाँले सञ्चालनमा ल्याउनु भयो। अनि त्यसपछि चाहिँ हामी सम्पूर्ण बार्पाकीहरू चाहिँ उज्यालोमा बस्न पाएको है त। मिल भइसकेपछि चाहिँ हामी कोदोहरू मकैहरू पिस्न पनि मिलमै जान पाइने भयो। हामीलाई घट्टाको आवश्यक परेन, त्यही भएर चाहिँ घट्टा चाहिँ हराएको है त। अनि नाम मात्रै घट्टे खोला रहेको।
अघि नै मैले देखाएको थिएँ नि उता पारीबाट, यो है त खाली जग्गा, खाली ठाउँ आइपुग्यो हामी यता। स्यामलङको बारीहरू है त देख्न सकिन्छ, सबै चौर भएको छ।
बारपाक जाने हो, बारपाक।
बारपाक जाने,
हजुर हजुर,
गोठ सार्ने भोलि होइन?
भोलि गोठ सार्नेछौ लेकमा। ल ल,
अनि भोलि बिहान आउने हो?
भोलि बिहान आउनु पर्ला। अब यस्तो चिया पान रासन पान जोडाएर लेकमा लानु पर्यो।
यो ठाउँको नाम चाहिँ के हो भनिदिनु न।
यो ठाउँको नाम चाहिँ स्यामलङ,
स्यामलङ त हो कि स्यामलङ नै हो?
स्यामलङै हो।
स्यामलङै हो। अनि यो तितेपातीको विशेषता नि भनिदिनु यहाँ, म यसो भन्नै लगाइरहेको थिएँ। यो तितेपातीको विशेषता के के हो, के के गर्छ यसले?
यो तितेपाती चाहिँ एकदम चिलाउनेमा, खटेर आउनेमा यसले ठिक गर्छ।
ए
हामी खायो भने यसले हाम्रो ग्यास्ट्रिक पनि ठिक गर्छ।
हो र, तितो हुन्छ।
तर यो खासै थाहा छैन, तितो हो यो, तितो त्यो दबाई नै हो, हामीले थाहा भएन। यो नेपालमा फ्याक्ट्री छैन रहेछ, यो इन्डियामा छ अरे।
होइन?
यसो
त्यही त है।
तितोपाती भने यो यस्तो
अनि जुगा मार्ने औषधि
हामीले नि यस्तै खायो भने
अबि भयो है, के होला है त्यहाँ?
एकदम मिठो हुन्छ।
हो र, तितो हुन्छ होला
अलिक खायो केही हुँदैन, मिठो।
है। ल ठिक छ, जानुहोस् तपाईँ, लेट हुन्छ, हामी त अब बस्ने मान्छे।
ल है त, ल ल बाई।
ल बाई बाई। ल ल यहाँ देख्न सकिन्छ अहिले चाहिँ हामी स्यामलङ गाउँमा आइपुग्यौँ। बाजे चाहिँ उता गोठबाट गाउँ फर्किँदै हुँदो रहेछ। देख्न सकिन्छ वरिपरिको सिनहरू यस्तो रहेको छ। घाम अझै पनि माथि नै छ, डुब्न अझै बाँकी नै छ। असारको महिना भएको भएर चाहिँ घाम चाहिँ एकदमै ढिलोसम्म पनि उज्यालो हुन्छ नि त, दिन्छ नि त, अनि घाम पनि ढिलोसम्म बस्छ।
पुग्नुपर्ने म उता डाँडामा हो, आइपुग्यो। लगभग 5 मिनटमा म त्यहाँ पुग्छ। 2 मिनट 5 मिनटै होला, 5 मिनट जतिमा चाहिँ हेर्दै गर्नु होला। ठ्याक्कै उता डाँडादेखि उता है ऊ गोठको भेडाहरू बसिरहेछ। त्यहाँ चाहिँ झाँक्री बाजेको गोठ है त। चाहिँ यहीँ हो, ऊ गोठ यहीँ हो। अब चाहिँ रेस्ट गर्नुपर्छ, थकाइ पनि लाग्यो। अब भित्र जान्छौँ है, हेर्दै गर्नु होला। थकित नै भयो आउँदा आउँदा। यो चाहिँ उनीहरूको बस्ने बेड हो। अनि यता तल चाहिँ यस्तो मल चाहिँ यता हुन्छ है। हाई हाई यहाँ अम्फा बाख्रा आशैले बसिरहेछ, यहाँ पनि बसिरहेछ हो। हाई, खाजा खायो? खायो न स्यो चौध दिने होइन बच्चाले पद फेरि चङ्गिरकुमा। ल यो चाहिँ ल के हो भनिदिनु त दुईजनाले, ल भन्नु ल, यसको नाम के हो? हाँ, टुसा, टुसा कि टुसा? हाँ ल ल भन्नु त। हाँ ल टुसा है त, यो टुसा के? टुसा, यो चाहिँ टुसा रहेको छ, जङ्गलको टुसा, पाकेको है त। यो चाहिँ उसिनेको टुसा हो। यो चाहिँ यतिको पनि खान मिल्छ, त्यही भएर चाहिँ हामी आना चौबिस मास यो खानु पर्यो है त। हामी चाहिँ खाँदा यो मौसी मिठो भयो। मुइने टमाइसेन फाइरल के हेर्न गोबर त यस्तो मजाको छेरे छ क्या हो यस्तो। ओमा खै नपर कि नु अब छेरेबाट ऐ के अरे आएर न कोही। ओ यस्तै हो। आम्मामामा के साह्रो उस भइरहेको रहेछ। एकछिन चाहिँ म यता झाँक्री बोजूको घरमा निस्किन्छु, घर होइन गोठमा निस्किन्छु है। धेरै भयो नि त बोजूसँग नभेटेको पनि। आज चाहिँ म यता ठुलबाउकोमै बस्छु, अनि एकछिन यहाँ फेरि बोजूकोमा निस्किनु पर्यो भनेर चाहिँ म अहिले जाँदैछु है। अमम कङ्योदा ए हाई हाई कलु अब त्यहाँ दिने नयाँ रुम अब म पुङ्जे कलुबाट रुम अब म त्यहाँ नयाँ रुम अब तिनी पुङ्जे कलुबाट रुम अब आसै। यो त कालो जस्तै छ त गोठको है। कनेकले अब अहिले म मामा तोयन्दुले कराइके हेर न। के हुँदैछ त गोठालो नानी, के पकाएको हो? चुप त यो जतिया नरो प्रेस इन्डिया।
नङनी नङजे दो प्रङना टुङ्ग्रा भन। हाय, कहाँको हो यिनीहरू फेरि? कहाँबाट आयो? आमामामा, यता अर्कै छ, यता अर्कै छ। कता राम्रो यो? ती किम्ने टोबा? ए ठुलो भएछ त उसको आमा चाहिँ। ए बा मिङु सेदेसन। हाई हाई त्यो यो मी फदा इङ्गेल रुङ है। हाई इ छि अबि त्यो भयो तुन्न हन गनन्दी। चिङहरू इले खातरा रुङला के हो? गुरिया छन् डेन्जर रुङला। के हो यस्तो?
त्यहाँ तक्लिया हो नि तक्लिया।
है कन्सी कि देशे। है यो के गरेछ यसले? आमामामामामा के लगाइदिएको? अबि आमामामा हेर्नु न यहाँ। चिङ्बी न चिङ्बी कली उयो हेर्नु न त्यहाँ। फाइट परिरहेछ। या कोली कोली या कोली बुवा किन? अझै ल त्यहाँ दिएको बस न, कस्तो भयो है यस्तो? ल खाना आज चाहिँ म घिउ खान्छु क्या। म अलिक कमजोर भयो कि के गर्ने होला, अलिक कमजोर भयो म डाइट गरेर, त्यही भएर आज चाहिँ घिउ जे पर्ला पर्ला खाइदिन्छु ल। ल ल न थाहा भयो न। ल ल है त खानु पर्यो। उपचारहरू यहाँ हुँदैछ। खै तिम्रो है आएकै छैन। खै तिम्रो नि आएकै छैन। ल उनीहरू त आज छुट्टी हो, असारको छुट्टी भएको भएर गोठमै खेल्ने भाइ बहिनीहरू। ल ल अन्त चाहिँ यार चुम्बो भयो है। ओ भाइ त्यहाँ चिङ्गमा पगिर फेरि चिङ्गमा होइन खान्छु ल। ल है त यहाँ चाहिँ भुसुना मारेको रे, एकदमै धेरै आउँछ क्या भुसुना, देख्न सकिन्छ एकदमै धेरै छ। अहिले चाहिँ अलिक कम भएछ। भुसुना मार्ने टोली उता माथिबाट। ओ my हुन्छ क्यामेरा लैदियो भाबी। भुसुना मारेको हेर्नु त, रातिमा यसरी मार्ने रहेछ। अय्या यसरी गर्दा चाहिँ मर्छ रातभरि यसरी टोकेर राति सुत्नुभन्दा अगाडि चाहिँ यसरी चाहिँ गर्नुपर्ने हुन्छ है त। विचार चाहिँ गर्नुपर्छ है फेरि आगोमा चाहिँ। बुन्दु फकिने भुसुना छ त्यो तोची पनि आमुलाई चाहिँ। ल अझै पनि छ हो, त्यही राखिदिनु अब, त्यही यही आउँछ होला भुसुना मार्ने। ल अब हामी सुत्छौँ, हेर्दै गर्नुहोला। अब अर्को नयाँ भिडियोमा भेट्नेछौँ। Keep watching, thank you for watching my video. हामी अब सुत्ने, भुसुना मारेर सुत्ने है त।
अनि के गोठको सिनहरू पनि राम्रो हुन्छ, वरिपरि एकदमै आनन्द फिल हुन्छ, खाना पनि एकदमै मिठो हुन्छ यहाँको खाना। तर एउटा समस्या चाहिँ अनि रातभरिमा चाहिँ भुसुनाले टोकेर धुस्नै पार्यो है। के भन्ने, मैले भिडियो पनि बनाएन, म रातभरि पनि सुतेन, यत्तिकै छटपटी छटपटी भएर जता पनि भुसुनाले टोकेर साह्रै पारेर म बिहान उठ्दा त मेरो मुखहरू सबै रातो पिरो भइरहेको रहेछ। एकदमै भुसुनाले टोकेर चाहिँ रातभरि सुत्नै सकेन है। मैले भिडियो चाहिँ बनाएन, भिडियो बनाउनु पर्ने रहेछ, तर त्यो बेलामा म भुसुनाले टोकेर टेन्सन भएर यस्तो झ्याउ लागेर म त यत्तिकै सुत्ने ट्राई गरेँ, तर एकछिन मात्रै सुतेको, त्यसपछि त निन्द्रै नगएर रातभरि सुत्नै पाएन। अब बिहानको भिडियो चाहिँ अब अर्को नेक्स्ट पार्टमा आउनेछ, त्यतिसम्मको लागि हेर्दै गर्नुहोला, किप वाचिङ। अनि त्यही नै हो है त, हामी बिहान चाहिँ अर्को पार्टमा चाहिँ हामी यो गोठदेखिबाट यस्तो भुसुना आउने ठाउँमा चाहिँ नबसिकन अब अर्को नयाँ खर्कमा जाँदैछौँ, गोठ सार्दैछौँ। सो अर्को नयाँ भिडियोमा चाहिँ हामी गोठ सारेको भिडियो हेर्न पाउने नै छ है त। Thank you for watching my video. Keep watching, हेर्दै गर्नुहोला। Bye bye.